नमस्कार, म सुरेश श्रेष्ठ। स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। सदा चाहिँ आज पनि हामी यहाँ अब ध्यान जपकै कुरा गर्छौँ भने सर्वप्रथम त आफ्नो अब पूजापाठतिर लागौँ। म अब आज एकदम मैले फास्टमा पढेँ मैले, हुन त ठिकै हुन्छ मैले, किनकि धेरै नै मेरो यो मन्त्रहरू अलि लामो लामो नै छन्, स्तुतिहरू पाठहरू लामो लामो नै गर्छु म होइन। अब समयको अनुकूलता हेर्दै अलि छिटो पनि पढ्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। अब यसरी नै कुरा गर्दै जाँदाखेरि अब मलाई एउटा कुरा के बारे कुरा गर्न मन लाग्यो भने अस्ति अब मेरै एउटा अब उहाँले चाहिँ मलाई के प्रश्न गर्नुभयो भने यसरी अब आफूले आफ्नो हरेक चिजहरू यसरी भिडियो बनाएर सार्वजनिक गर्दाखेरि हरेकले त यतिकै सिक्ने भयो भन्यो होइन। त्यो एकदम राम्रै कुरा सोध्नु भएको छ उहाँले। यो मैले खास अब अरूलाई सहज होस्, सजिलो होस् होइन। हुन त म त्यत्तिकै अब कोही पनि अब त्यस्तो सर्वगुण सम्पन्न हुँदैन, हेर्नुहोस् है। हरेकले हरेक कुरा जानेको हुन्छ भन्ने हुँदैन। अन्जानमा कसैबाट केही त्रुटि भएको छ भने ए मबाट त यस्तो, मैले यस्तो गर्नुपर्ने रहेछ र म त यस्तो पो गरिरहेको छु भन्ने एउटा जानकारी मैले दिन खोजेको हो। र अनि अर्को कुरा के सोध्नुभयो भने उहाँले मलाई के प्रश्न गर्नुभयो भने ध्यानको कुरा गर्नुभयो होइन। अब ध्यान गर्छु ध्यान गर्छु भन्दै उहाँ चाहिँ कस्तो गर्नुहुन्छ अरे भन्दाखेरि पलेटी मारेर बस्ने होइन, एउटा अब आफ्नै हिसाबले आफ्नै समय अनुकूल मिलाएर पलेटी मारेर बस्ने, आँखा चिम्लिने, हात घुँडामा राख्ने, आँखा चिम्लिने, अनि कुनै एउटा अब वस्तु होइन, कुनै एउटा वस्तु विशेषमा अब ध्यान केन्द्रित गर्ने रहेछ उहाँले। तर यथार्थमा भन्नुपर्दाखेरि ध्यान के हो त, वास्तवमा ध्यान भनेको के हो त्यो बुझ्न जरुरी छ। अब उहाँले भन्नुभएको पनि ठिक हो, उहाँले गर्नुभयो भने ठिक छ, एक हदसम्म ठिकै छ होइन। तर यथार्थमा ध्यान भनेको चाहिँ त्यो होइन। धेरै जस्तो मान्छेहरू चाहिँ भ्रममा छन् है। अब आँखा चिम्ल्यो, पलेटी मारेर बस्यो, आँखा चिम्ल्यो होइन, अनि है यो बुझ्न जरुरी छ। धेरै जसो मान्छेहरू अब त्यसलाई नै ध्यान भन्न थाल्छ, तर त्यो ध्यान त होइन नि। तर त्यो चाहिँ ध्यान होइन, त्यसलाई नै धेरै जसोले ध्यान हो, आँखा चिम्लेर बस्यो ध्यान भन्न ठान्छ, त्यो ध्यान होइन है। त्यसमा नझुक्किनु होला। अब यसैमा पनि अब तर्क वितर्क धेरै हुन्छ होइन। मैले एउटा अब सतही रूपमा चाहिँ कुरा गरेको हो यो होइन। अब गहिराइमा पुग्न त धेरै बाँकी छ, गहिराइमा पुग्दाखेरि तपाईँको अन्तर्गत पर्छ होइन। त्यसरी डिटेल रूपमा जानुपर्ने हुन्छ, भिडियो पनि लामो हुन्छ। यसबारे मैले अब अर्को कुनै दिन छुट्टै भिडियो बनाउँला। मैले चाहिँ आज खास यो एउटा सबैको प्रश्न, सबैको मनमा उठेको जिज्ञासा पनि हुनसक्छ। प्रश्न नै एउटा प्रतिनिधित्व 0.1% उहाँहरूको सानो कृपा पाएकोले अलिकति हामी यतिसम्म हुन सकेका हौँ, त्यसैमा म खुसी छु। निरन्तर म प्रयासरत रहने छु जिन्दगीमा होइन। आगामी दिनहरूमा पनि तपाईहरुलाई यही तन्त्र मन्त्र सम्बन्धी मात्र होइन कि अरू पनि जीवन उपयोगी ज्ञानहरू म लिएर आउनेछु भन्दै प्रश्नको हिसाबले मैले चाहिँ यो भिडियो बनाएर सबै मार्फत एउटा सानो जानकारी दिन खोजेको हुँ। मेरो आफ्नो ज्ञान, आफ्नो अनुभवको आधारमा चाहिँ मैले यो भिडियो बनाउँदैछु होइन। ममा पनि त्रुटि छन्, त्रुटि होला होइन, मैले पनि धेरै सिक्न बाँकी छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला, भिडियो मन परे लाइक सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला। केही जिज्ञासा छ भने तल म डिस्क्रिप्सनमा मेरो नम्बर पनि राखिदिन्छु, तपाईँले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ वा मलाई पर्सनली फोन गरेर, यहाँ फोन गरेर मलाई आफ्नो जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।